नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। पूर्व सभामुख ढुङ्गानाको आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, छोराहरू निमेश र निशेषले दिए दागबत्ती। कोशीमा पहिचान पक्षधरले फेरि गरे आन्दोलन घोषणा, प्रदेशसभा घेराउदेखि हडतालसम्म गर्ने चेतावनी। उपनिर्वाचनका लागि मनोनयन दर्ता गरेका राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारको नामावली सार्वजनिक, 44 पदका लागि 407 जनाको उम्मेदवारी। भ्रष्टाचार मुद्दामा सफाई पाएका अर्यालले दिए राजीनामा, आइतबार दिउँसो राष्ट्रिय योजना आयोगमा विशेष अधिकृतका रूपमा अन्तिम पटक हाजिर। र सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेललाई काठमाडौँ ल्याइयो, रवि र छविलाई पनि ल्याउने तयारी। अब खबरको सिलसिला सुरु गरौँ। पूर्व सभामुख ढुङ्गानाको आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि सम्बन्धी प्रसङ्गबाट। पूर्व सभामुख दमननाथ ढुङ्गानाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। आज सोमबार दिगम्बर ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। उनका छोराहरू निमेश र निशेषले दागबत्ती दिए। सो क्रममा नेपाली सेनाका टोलीले सलामी अर्पण गर्नुका साथै शोकधुन बजाएको थियो। कलेजो सम्बन्धी समस्याको उपचारका लागि पुरानो बानेश्वरको फ्रन्टलाइन अस्पतालमा भर्ना भएका 83 वर्षका ढुङ्गानाको उपचारका क्रममा आइतबार दिउँसो निधन भएको थियो। उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली अर्पण गर्न पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायत पुगेका थिए। आज बिहान बसेको मन्त्री परिषद बैठकले ढुङ्गानाको निधनको शोकमा आज नै देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। वरिष्ठ अधिवक्ता ढुङ्गाना 2048 सालदेखि 2051 सालसम्म सभामुख थिए। कोशी नामको विरोधमा आन्दोलन गरिरहेको प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले फेरि आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। समितिले कोशी नाम खारेज गर्न माग गर्दै 17 फागुनलाई कालो दिनको रूपमा मनाउने भएको छ। समितिले 10 चैतसम्म कोशी प्रदेशको नाम खारेज र पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेशसभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सहित अनिश्चितकालीन हडताल गर्ने चेतावनी दिएको छ। तत्कालीन केदार कार्की नेतृत्वको सरकारसँग सहमति भएपछि शान्तिपूर्ण गतिविधि गर्ने बताएको पहिचान पक्षधरले सार्वजनिक कार्यक्रममा प्रदेश सांसदलाई निषेधको घोषणा गरेको छ। सोमबार पत्रकार सम्मेलन गर्दै प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले प्रदेश सभामा कोशी नामको पक्षमा मतदान गर्ने सांसदलाई सार्वजनिक कार्यक्रममा सहभागी नगराउन र गराए प्रतिरोध गर्ने घोषणा गरेको छ। प्रदेशको नाम कोशी मेटाउन र हटाउन पनि आन्दोलनरत पक्षले माग गरेका छन्। कोशी नामको लेटर प्याड छाप नचलाउन कार्यालय प्रमुख कर्मचारीलाई अनुरोध गर्ने, नमानेमा स्पष्टीकरणको कारबाही अघि बढाइने संयुक्त संघर्ष समितिले भनेको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनमा मनोनयन दर्ता गरेको राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। आयोगका अनुसार 44 स्थानमा विभिन्न राजनीतिक दल तथा स्वतन्त्रबाट गरेर 407 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा नेकपा माओवादी केन्द्रसहित विभिन्न राजनीतिक दलबाट 286 जनाले उम्मेदवारी दिई स्वतन्त्रबाट 12 जनाले विभिन्न पदमा उम्मेदवारी दिएका छन्, जसमा जम्मा उम्मेदवारीको संख्या 83.78% अर्थात् 341 जना पुरुष र 15.72% अर्थात् 64 जना महिला र 2 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यकको उम्मेदवारी दर्ता भएको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेलले जानकारी दिइन्। आयोगको सूची अनुसार उपनिर्वाचन हुन लागेको 44 स्थानमध्ये सबैभन्दा बढी नेपाली कांग्रेसले 41 स्थानबाट आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गराएको छ भने दोस्रोमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले बराबर 40-40 स्थानमा उम्मेदवारी दर्ता गराएको छ। त्यस्तै तेस्रोमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 37 स्थानमा, जनमत पार्टीले 15 स्थानमा, नेकपा एकीकृत समाजवादीले 14 स्थानमा, नेपाल समाजवादी पार्टी नेसपाले 12 स्थानमा, जनता समाजवादी पार्टी नेपाल र नेपाल मजदुर किसान पार्टी नेमकिपाले 11 स्थानमा, नागरिक उन्मुक्ति पार्टी नौपाले 10 स्थानमा र जनता समाजवादी पार्टी जसपाले 9 स्थानमा उम्मेदवारी दर्ता गराएको छ। राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको जिम्मेवारी तोकिएका डाक्टर वैकुण्ठ अर्यालले पदबाट राजीनामा दिएका छन्। उनले केही समय अघि मात्र भ्रष्टाचारको मुद्दामा विशेष अदालतबाट सफाई पाएका थिए। आइतबार मात्र राष्ट्रिय योजना आयोगमा हाजिर भएका उनले आज राजीनामा दिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। भ्रष्टाचार मुद्दामा सफाई पाएका अर्याल केही समयदेखि हाजिरी कहाँ हुने अन्यल भएपछि घरमै बसेका थिए। सरकारसँग छलफलपछि उनले राजीनामा दिएको बुझिएको छ। 14 कार्तिकमा भ्रष्टाचार मुद्दामा सफाई पाएका अर्यालले आइतबार मात्र रमाना पत्रमा अनुसार राष्ट्रिय योजना आयोगमा विशेष अधिकृतका रूपमा हाजिर भएका थिए। अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचारमा संलग्न भएको आरोपमा गत 9 असारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अर्यालले विशेष अदालतबाट सफाई पाएका थिए। सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेलाई काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले बयानका लागि रम्तेललाई गत शनिबार पोखराबाट काठमाडौँ ल्याएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि रम्तेललाई काठमाडौँ झिकाइएको हो। रम्तेल गत 25 भदौमा पक्राउ परेका थिए। रम्तेलपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पनि काठमाडौँ ल्याउने तयारी प्रहरीले गरेको छ। रम्तेलको बयान सकिएपछि रवि र छविलाई काठमाडौँ झिकाएर बयान गराइने जानकारी गराएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका शिशिरराज ढकालले रवि र छवि विरुद्ध पक्राउ पुर्जी जारी गरेका थिए। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।